नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बीआरआई अन्तर्गतका परियोजना अनुदान मात्र स्वीकार्न सकिने सत्तारूढ नेपाली कंग्रेसको अडान। परियोजना तहमा पुनः सहमति आवश्यक। अर्थमन्त्री पौडेल र अमेरिकी सहायक विदेश मन्त्री लु बीच सिंहदरबारमा भेटवार्ता। एमसीसी कार्यान्वयनका जटिलताबारे छलफल। बाराको बरियारपुर स्थित प्रसिद्ध गढीमाई मेलामा दर्शनार्थीको घुइँचो। हिजोदेखि सुरु भएको बलि सहितको विशेष पूजा भोलिसम्म चल्ने। र काबा पुरुष भलिबलमा मालदिप्सको एचडीसीसँग भारतको हिरोजले प्रतिस्पर्धा गर्दै दोस्रो खेलमा नेपालको गण्डकीसँग इरानको युवा टोली भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्तारूढ कंग्रेसको निर्णय सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेपाली कंग्रेसले बीआरआई अन्तर्गतको सहमति अन्तर्गत परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार्ने बताएको छ। आज बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा भएको एड फाइनेन्सिङ ऋण मात्र नभएर अनुदान समेत हुने भन्दै अनुदान मात्र स्वीकार्ने पहिलादेखिकै कंग्रेसको दृष्टिकोणमा परिवर्तन नभएको ठहर गरेको हो। बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बीआरआई सहमतिमा ग्रान्ट फाइनेन्सिङको ठाउँमा एड फाइनेन्सिङमा भनेर सहमति भएको भन्दै त्यस अन्तर्गत पनि अनुदानबाट परियोजना सञ्चालन गर्न सकिने उल्लेख गरे।
यो समझदारी हुनुभन्दा अगाडि नै अनुदान स्वीकार गर्ने, अहिले ऋण स्वीकार नगर्ने जुन चाहिँ निर्णय हाम्रो पार्टीले गरेको थियो, त्यसै बमोजिम चीनबाट आएको जुन एउटा प्रारम्भिक प्रस्ताव थियो त्यसमा सरकारले छलफल गर्यो। त्यसमा हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो भनाइहरू चाहिँ हामीले राख्यौँ र हाम्रो भनाइ अनुरूप नै सरकारले त्यो प्रस्तावलाई चिनिया सरकार समक्ष प्रधानमन्त्रीको चीन भ्रमणमा प्रस्तुत गर्यो।
पोखरा विमानस्थल पनि ऋणमा बनेकाले त्यसको प्रतिफल लिन नसकिएको समेत उनले स्मरण गरे। बीआरआई सहमति भए पनि पछि छुट्टा छुट्टै परियोजनामा पुनः सहमति आवश्यक रहेको भन्दै त्यस्तो बेला गरिने सहमतिमा नेपालले ऋणबाट नभएर अनुदानका योजना मात्र स्वीकार गर्ने कंग्रेसले स्पष्ट पारेको छ। त्यस्तै कंग्रेसले सुनिता थापालाई गण्डकी प्रदेशसभा सदस्य पदमा सिफारिस गर्ने निर्णय गरेको छ। बैठकले रिक्त स्थानमा पदपूर्तिका लागि निर्वाचन आयोगमा भएको बन्द सूचीको क्रम संख्या अनुसार उनको नाम निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको हो। केही समय अघि गण्डकी प्रदेशसभा सदस्य विमला गौचनको मृत्यु भएपछि सो पद रिक्त थियो। यस्तै बैठकले उमेश श्रेष्ठलाई पार्टीको कोषाध्यक्ष बनाउने सभापति शेरबहादुर देउवाको प्रस्ताव अनुमोदन गरेको छ। पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री रहेका श्रेष्ठलाई देउवाले यसअघि नै रिक्त कोषाध्यक्षमा मनोनित गरेका थिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच आज भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा आर्थिक सहयोग, एमसीसी र युएसआइडी अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल भएको हो। भेटमा एमसीसी परियोजना र केही युएसआइडीको माध्यमबाट नेपालमा सञ्चालित विभिन्न योजनाहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको छ।
अमेरिकी सहयोगबाट यहाँ सबैलाई थाहा छ एमसिसी परियोजना र केही युएसएआइडी को माध्यमबाट विभिन्न परियोजनाहरू नेपालमा कार्यान्वयनमा रहेका छन्। ती कारणहरू परियोजना कार्यान्वयनको सम्बन्धमा कसरी ती आयोजना कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विचारहरू आदान प्रदान भयो। उहाँले आफ्नो कन्सर्नहरू केही कुरा राख्नुभयो।
मन्त्रालयका अनुसार अमेरिकी विकास वित्त संस्थाबाट नेपालमा निजी क्षेत्रमा सुरु भएको लगानीलाई कसरी विस्तार गर्ने भन्ने बारेमा पनि दुई नेताबीच छलफल भएको छ। भेटमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले नेपालमा राजनीतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न गरेको मन्त्रालयले जनाएको छ। भेटमा अमेरिकी सहायक विदेश मन्त्री लुले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्यामा परे पनि नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएको भन्दै खुसी व्यक्त गरेका छन्। अमेरिका आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा रहेको जानकारी गराएको अर्थ मन्त्रालयले जनाएको छ।
अमेरिकी सहयोगबाट यहाँ सबैलाई थाहा छ एमसिसी परियोजना र।
प्रधानमन्त्री केपी ओलीले झापाको दमक नगरपालिका 3 स्थित बेलडाङ्गी खानेपानी आयोजनाको आज उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, सञ्चार, उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने बताए। जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने बताउँदै प्रधानमन्त्री ओलीले देशलाई अस्थिर हुन नदिन प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई गति दिने बताए। कुल 50,07,92,000 लागतमा निर्मित सो आयोजनाबाट नगरपालिकाको वडा नम्बर 2, 3 र 4 का 6521 घरधुरीका 26,743 जनसङ्ख्या लाभान्वित हुनेछन्। कार्यक्रममा आयोजनाका लागि जग्गा दिने स्थानीयवासीलाई सम्मान गरिएको थियो। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले भ्रष्टाचार नियन्त्रणमा राज्य अझ बढी सक्रिय जरुरी देखिएको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा उनले प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएकाले राज्य अझ बढी सक्रिय हुनुपर्ने बताएका हुन्। उपप्रधानमन्त्री सिंहले भ्रष्टाचारले निर्वाचन प्रणालीलाई प्रभावित पार्ने, राजनीतिक अस्थिरता निम्ताउने काम गर्ने भन्दै समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयास आवश्यक भएको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सुशासन अभिवृद्धिका लागि निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गरे। उनले संसदमा रहेका भ्रष्टाचार विरुद्धको ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन सम्बन्धी विधेयक यथाशक्य छिटो पारित हुने विश्वास व्यक्त गरे। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण श्रेष्ठले भ्रष्टाचारसँग सम्बन्धित समस्या दिनानुदिन बढ्दै गएको भनी चिन्ता व्यक्त गर्दै भ्रष्टाचार अन्त्य र सुशासनका पक्षमा समग्र राज्य एक हुनुपर्नेमा जोड दिए। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित भएको 21 वर्ष पूरा भएको अवसरमा आज देशभर भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। सोही अवसरमा ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत संस्थाको अगुवाईमा काठमाडौँको माइतीघर स्थित सडकमा भ्रष्टाचार विरुद्धको अभियानप्रति ऐक्यबद्धता जाहेर गर्दै आज एक घण्टा प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायमका लागि भएका प्रयास तथा उपलब्धिबारे गम्भीर समीक्षाको खाँचो औँलाएका छन्। प्रदर्शनमा नागरिक समाजका अगुवा, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिका साथै ट्राफिक प्रहरीबाट समेत ऐक्यबद्धता प्रकट गरेका छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका साथै भ्रष्टाचार विरुद्ध तथा सुशासनका पक्षमा क्रियाशील विभिन्न सामाजिक सङ्घ संस्थाले समेत विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाएका छन्। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आजै पर्सा लगिने भएको छ। पर्साको वीरगञ्जस्थित साइनो पाइला सहकारी संस्थाको रकम गोर्खा मिडियामा अपचलन गरेको आरोपमा बयान लिन रविलाई पर्सा लैजान लागि हो। कास्की प्रहरीका अनुसार पोखरा विमानस्थलबाट काठमाडौँ ल्याएर काठमाडौँबाट सिमरा हुँदै पर्सा लैजान लागि हो। सहकारी ठगी प्रकरणमा पर्सामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। पर्सास्थित जिल्ला सरकारी वकिलको कार्यालयमा रविलाई बयान गराउने तयारी प्रहरीको छ।
लामिछाने सहकारी ठगीमा अनुसन्धानको लागि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। चितवन, रूपन्देही र काठमाडौँ स्थित सरकारी वकिल कार्यालयमा रविको बयान लिने काम सम्पन्न भइसकेको छ। उनीमाथि प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी र रामबहादुर खनाललाई भने यसअघि नै पर्सा लगेर बयान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा दुर्व्यवहार नभएको प्रहरीले जनाएको छ। चितवन प्रहरीले विज्ञप्ति प्रकाशित गर्दै लामिछाने र रासोपाले भ्रम फैलाएको दावी गरेको हो। भरतपुरमा बुधबार राति बयान सकिएपछि लामिछानेलाई हिरासत कक्षमा नलगेको, भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकसँग भेटवार्ता गरेको र भेटघाट कक्षबाटै राति पोखरा लगिएको प्रहरीको दावी छ। भिडबाट निजको सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएपछि राति नै लामिछानेलाई पोखरा लगिएको प्रहरीको भनाइ छ। भिडले मुद्दा अनुसन्धानको लागि सीमित हदम्याद प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, सरकारी कार्यालयमा भिड प्रवेश गर्न खोज्ने, हवाई उडानका लागि मौसम प्रतिकूल भएकाले पनि राति नै लगिएको प्रहरीको भनाइ छ। प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरी कर्मचारीले जाँड रक्सी खाएको भन्ने आरोप भ्रामक, झुट्टा र भ्रमपूर्ण रहेको प्रहरीको दावी छ। रासोपाले रवि लामिछानेलाई पोखरा लैजाँदा मानव अधिकारको हनन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएपछि प्रहरीको पछिल्लो भनाई सार्वजनिक भएको हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भ्रष्टाचारको आरोपमा मुछिएका आफ्ना नेता कार्यकर्तालाई छानबिन र अनुसन्धानमा नल्याई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको ज्यादतीले सरकार प्रतिशोधमा उत्रिएको सर्वसाधारणको आशंकालाई बल पुगेको बताएका हुन्। चीन भ्रमणमा रहेका श्रेष्ठले सामाजिक सञ्जाल मार्फत लामिछानेमाथि गैर कानुनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण दुर्व्यवहार सरकारसँग माग गरेका हुन्। लामिछाने बाहेक कङ्ग्रेस र एमालेका नेताहरूमाथि अनुसन्धान नगरी उनीहरूलाई बचाउन सरकारले भेदभाव गरेको आरोप श्रेष्ठले लगाएका छन्। बारा बरियारपुर स्थित लागेको विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेलाको आज दोस्रो मुख्य दिन बोकाको बलि प्रदान गरिएको छ। भाकल पूरा भएर बोकाको बलि चढाउन नेपालका साथै भारतको विभिन्न स्थानबाट आज लाखौं मानिस गढीमाई मेलामा आउने क्रम जारी रहेको छ। बोका लिएर आउने मानिसको आज बिहानैदेखि घुइँचो लागेको छ। गढीमाई मेलाको चौतर्फी बाटो हुँदै बोका लिएर आउने हजारौं मानिसको घुइँचो देखिएको छ। ट्राफिक व्यवस्थापन फितलो भएको कारण बोका लिएर आउने मानिस कठिनाइमा परेका छन्। पञ्चवर्षीय गढीमाई मेलाको अवसरमा मेला लागेको स्थान बरियारपुरदेखि 15-20 किलोमिटर टाढादेखि नै सवारी साधनको अत्याधिक चाप देखिएको छ। बारा महागढीमाई नगरपालिका 1 बरियारपुर स्थित विश्व प्रसिद्ध गढीमाई मेला मङ्सिर 1 गतेदेखि सुरु भएको हो। गढीमाई मेलाको मुख्य दिन हिजो आइतबार करिब 10,000 नागाको बलि प्रदान गरिएको थियो। मन्दिरका मूल पुजारी मङ्गल चौधरीसँग मिलेर विशेष पूजा गरेपछि मूल तान्त्रिक रौतहट गुजरा नगरपालिका 3 सिमारी गाउँका उमाशङ्कर कछाडिया धामीले आफ्नो शरीरको 5 स्थानबाट रगत निकालेर देवीलाई चढाएपछि पशु बलि सुरु भएको थियो। मूल तान्त्रिकले आफ्नो शरीरबाट रगत निकालेर चढाउने विधिलाई नरबलि भन्ने गरिन्छ। विश्व प्रसिद्ध गढीमाई मेला प्रत्येक 5 वर्षमा लाग्ने गर्छ। गत मङ्सिर 1 गतेदेखि सुरु भएको गढीमाईको मेला मङ्सिर 30 गतेसम्म चल्नेछ। काठमाडौँको दक्षिण पश्चिम क्षेत्रमा 7 गाउँले जात्रा सुरु भएको छ। किर्तिपुर दरबार क्षेत्रसँगै आसपासका मत्स्य गाउँ, बोसे गाउँ, लोखा, सतुङ्गल, पाङ्गा र नगाउँमा जात्रा सुरु भएको हो। 7 गाउँले जात्रालाई नेपाल भाषामा बखुमद न्यौगा भनिन्छ। काठमाडौँको पश्चिमी भेगका 7 गाउँका शक्तिपीठमध्ये बल्खुकी विष्णुदेवीलाई आमा र मच्छे गाउँ, बोसी गाउँ, सतुङ्गलका शक्तिपीठ र भैरवलाई सन्तान मानिन्छन्। आमालाई भेट्न हरेक वर्ष मङ्सिर शुक्ल नवमीका दिन सन्तानहरू आउने विश्वास अनुसार मङ्गलबार बिहानै सबै गाउँको रथ बल्खु सम्बद्ध गुठियार र गाउँलेले बाजागाजासहित चन्द्रागिरी 3 थानामा रहेको विष्णुदेवी मन्दिरमा ल्याउने गरिन्छ। मंगलबार नै किर्तिपुरमा इन्द्रायणी जात्रा र पाङ्गाको दुई ठाउँमा विष्णुदेवी र बालकुमारी रथयात्रा हुने गर्दछ। सातगाउँले जात्राका अवसरमा किर्तिपुर नगरपालिका क्षेत्रभर मंगलबार बिदा दिएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 8, 9, 10, 11, 13, 14 र 15 मा बिदा दिएको छ। वडा नम्बर 10 र 11 मा 27 गते जात्राको बिदा दिएको छ। सुनसरीको धरान उपमहानगर प्रमुख हर्क साम्पाङले प्रेस स्वतन्त्रतामाथि आक्रमण गरेको भन्दै पत्रकारहरू आन्दोलित भएका छन्। स्थानीय सरकार प्रमुखले प्रेस स्वतन्त्रताको हनन गरेको विषयमा चरणबद्ध आन्दोलनमा होमिएका सुनसरीका पत्रकारहरूले आज धरानमा मौन जुलुस प्रदर्शन गरेका छन्। नगर प्रमुख राईको प्रवृत्ति र व्यवहारले सञ्चारकर्मी असुरक्षित भएको महसुस गरी चरणबद्ध आन्दोलनमा उत्रिनु परेको पत्रकारको भनाइ छ।
भयो, अपमानपूर्वक बोलाउनु भयो, त्यो चाहिँ खेदजनक छ।
यसरी पत्र पठाइसकेपछि अब उहाँले त्यो समाचार सत्यताको पुष्टि गर्नुपर्छ कि कोही पात्रले त्यहाँ भएका पात्र उहाँले जसरी चाहिँ यो गलत हो भनिरहनु भएको छ, अब चाहिँ गलत हो भने ती पात्रहरू कारबाहीको दायरामा आउनुपर्छ र सत्य हो भने मेयरले त्यो कुरालाई स्वीकारेर मेरो चाहिँ त्यो समयमा गल्ती थियो भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नुपर्छ।
उपमहानगर प्रमुख राईले आफ्नो विरुद्ध आएको खबरको प्रसङ्गलाई लिएर सामाजिक सञ्जाल र टेलिफोन मार्फत धम्काएको भन्दै सञ्चारकर्मी सडकमा आएका हुन्। धरानका पत्रकार गोपाल दाहालले नगर प्रमुख साम्पाङका व्यथितिका विरुद्धमा खबर आएपछि प्रमुख साम्पाङले खबर लेख्ने पत्रकारलाई धम्काएपछि विरोध हुँदै आएको छ। खबर चित्त नबुझे कानुनी प्रक्रियाबाट जाने प्रावधान हुँदाहुँदै आफ्नो करतुत ढाकछोप गर्न सञ्चारकर्मीहरूलाई धम्काएको पत्रकारहरूको आरोप छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बीआरआई अन्तर्गतका परियोजना अनुदान मात्र स्वीकार्न सकिने सत्तारूढ नेपाली कङ्ग्रेसको अडान, परियोजना तहमा पुनः सहमति आवश्यक। अर्थमन्त्री पौडेल र अमेरिकी सहायक विदेश मन्त्री लुबीच सिंहदरबारमा भेटवार्ता, एमसीसी कार्यान्वयनका जटिलताबारे छलफल। बाराको बरियारपुर स्थित प्रसिद्ध गढीमाई मेलामा दर्शनार्थीको घुइँचो, हिजोदेखि सुरु भएको बलि सहितको विशेष पूजा भोलिसम्म चल्ने। र काबा पुरुष भलिबलमा माल्दिभ्सको एचडीसीसँग भारतको हिरोजले प्रतिस्पर्धा गर्दै दोस्रो खेलमा नेपालको गण्डकीसँग इरानको युवा टोली भिड्ने। अब बाँकी खबर। अमेरिकाका राष्ट्रपति जो बाइडेनले सिरियामा विद्रोहीको कब्जा ऐतिहासिक अवसर हुने बताएका छन् भने नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सिरियाको युद्धबाट अब अमेरिका बाहिरिनु उपयुक्त हुने बताएका छन्। यसबारेमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले तयार पारेको यो रिपोर्ट।
गृहयुद्धमा फसेको सिरियामा 14 वर्ष लामो गृहयुद्धमा 5 लाख भन्दा बढी सिरियाली मानिस मारिएका थिए। त्यही सिरियामा राष्ट्रपति बसर अल असदले आज देश छोडेर भागेका छन्। उनी रुसमा शरण लिएको रुसको विदेश मन्त्रालयले जनाएको छ। रुस र इरानद्वारा समर्थित बसर अल असदको सरकार अब सिरियाबाट सदाका लागि पतन भएको छ। असदको परिवारले करिब 50 वर्षदेखि शासन गर्दै आएको सिरियामा यति धेरै जन र धनको क्षति भएको थियो कि त्यो उल्लेख गरी साध्य छैन। त्यहाँ धर्मका नाममा, क्षेत्रका नाममा हुँदै हुँदै धेरै कुराले गृहयुद्ध मच्चिएर करिब 5 लाख मान्छेले ज्यान गुमाएका थिए भने देशको आधाभन्दा बढी जनसङ्ख्या देश छोडेर छिमेकी देशहरूमा शरण लिन बाध्य भएका थिए, भाग्न बाध्य भएका थिए। आज बसर अल असदको उनको सरकार मात्रै ढलेको छैन, 50 वर्षको विरासत मात्रै गुमेको छैन, उनी देश छोडेर रुसमा शरण लिन पुगेका छन् र रुसले उनलाई राजनीतिक शरणार्थीको रूपमा उनलाई चाहिँ स्थान दिएको छ।
सिरियाको राजधानी दमास्कसदेखि सम्पूर्ण सिरियाका भूभागहरू विद्रोहीहरूले कब्जामा लिएका छन् र विद्रोहीहरूले कब्जामा लिएपछि त्यहाँका प्रधानमन्त्रीले शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्नका लागि आफू तयार भएको र सिरियाले थप क्षति बिहोर्न नपरोस् भनेर कामना गरेका छन्। त्यसै गरेर राष्ट्रपति भवन तोडफोड भएको छ, राजधानीमा भिडभाड बढेको छ। रुसको विदेश मन्त्रालयले सिरियाको घटनालाई आफूले नजिकबाट निहालिरहेको र असद आफ्नो देशमा राजनीतिक शरणार्थीको रूपमा रहने बताएको छ र शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गरेर उनले राजीनामा दिएर रुस प्रवेश गरेको रुसले दावी गरेको छ। यता अमेरिकाका राष्ट्रपति जो बाइडेनले अहिले सिरियामा भएको जुन परिवर्तन छ यसलाई स्वाभाविक भन्दै जोखिमको छेड र ऐतिहासिक अवसर पनि, एकातिर जोखिम उत्तिकै छ व्यवस्थापन गर्न जानिएन भने र व्यवस्थापन गर्न जानियो भने सिरियामा यो ऐतिहासिक अवसर हो भनेर आज उनले व्हाइट हाउसको पत्रकार सम्मेलन गरेर पनि बताएका छन्। उनले रचनात्मक सहयोग गर्न अमेरिका तयार रहेको तर आइसिस विद्रोहीहरू आफ्ना शत्रुहरू भएको बताउँदै उनीहरूसँग कुनै पनि हालतमा कम्प्रोमाइज नगरिने र त्यसका निम्ति अमेरिका तयार नहुने दावी गरेका छन्। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अमेरिका अब सिरियाको युद्धबाट बाहिरिनु उपयुक्त हुने बताएका छन्। उनले धेरै कुरा विस्तृत रूपमा नगरिकन अब अमेरिका युद्धबाट बाहिरिनु पर्छ भनेर भनेका छन्। आज मात्रै अमेरिकाले त्यहाँका इस्लामिक लडाकुहरूलाई लक्षित गरेर कमसेकम 75 भन्दा बढी स्थानमा हवाई आक्रमणहरू गरेको कुरा राष्ट्रपति जो बाइडेनले पुष्टि गरेका छन्। सिरियामा स्थिति निकै एकातिर हर्षोल्लासको स्थिति छ भने अर्कोतिर अब कुन बाटो जाने सिरियाली जनताले अब कसरी अगाडि बढ्ने र त्यहाँको जुन सरकार कसरी बन्ने ती धेरै कुराहरू एकदमै अन्यलमा रहेको बताइएको छ। इरान र रुसद्वारा समर्थन गरिएको बसर अल असदको सरकार विफल भएपछि अहिले त्यहाँ अब जारी जुन यो लामो समयदेखिको गृहयुद्ध थियो त्यो चाहिँ गृहयुद्ध कसरी टुङ्गोमा पुग्छ यो चाहिँ हेर्न बाँकी नै छ। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।
माओवादी केन्द्रका नेता सुदन किराँतीले वर्तमान सरकारले भ्रष्टाचार र व्यथिति निम्ताएको भन्दै सरकार सचिनुपर्ने बताएका छन्। पाँचथरको मिक्लाजुङ गाउँपालिका केन्द्रको रवि बजारमा पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले कङ्ग्रेस र एमाले विभिन्न सन्धि सम्झौता गरेर राष्ट्रघात गरेको आरोप लगाउँदै किराँतीले तत्काल सचिन आग्रह गरेका हुन्। पूर्व मन्त्री समेत रहेका किराँतीले कोशी, गण्डक, टनकपुर र महाकाली सम्झौता गरेर राष्ट्रघात गरेको भन्दै फेरि पनि सरकार बनाएर भ्रष्टाचार गरेर जनघात गरेको आरोप लगाए।
नेतृत्व गर्दाखेरि हामीले किसान।
तपाईहरूले धेरैचोटि इतिहासमा राष्ट्रघात गरिसक्नु भएको छ। तपाईहरूले फेरि एकचोटि जनघात गर्न खोजिराख्नु भएको छ। तपाईहरूले यो नेपालमा कोशी सम्झौता गरेको, राष्ट्रघात गरेको, तपाईहरूले नै हो नेपालमा गण्डक सम्झौता गरेको, तपाईहरूले नै हो टनकपुर सम्झौता गरेको, तपाईहरूले नै त हो महाकाली सन्धि गरेको।
कोशी प्रदेशका पूर्व मन्त्री तथा सांसद इन्द्रबहादुर आङ्बोले माओवादी सरकार ढाल्ने र बनाउने खेलमा नलागेको भन्दै प्रतिपक्षमा रहेर सरकारले गरेका भ्रष्टाचार र व्यथितिको विरुद्धमा सडकबाट जिम्मेवार र जवाफदेही बनाउने बताए। कार्यक्रममा पार्टीका कोशी प्रदेश अध्यक्ष हर्क नेम्वाङ लगायतका पार्टीका वक्ताहरूले सम्बोधन गरेका थिए। नुवाकोटको किस्पाङ गाउँपालिका 1 नुचेतमा दुई छोरासहित आमा मृत अवस्थामा भेटिएका छन्। आइतबार बिहान आफ्नै घरभित्र चुकुल लगाएको अवस्थामा 24 वर्षीय चन्दी माया तामाङ, उनका 5 वर्षीय छोरा रोशन घले र 3 वर्षको छोरा रोमन मृत भेटिएको हो। हत्या जस्तो नदेखिएकाले शवको परीक्षण प्रतिवेदन घटनाको विस्तृत विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले श्रीमान रेशबहादुर घले सहितका व्यक्तिको बयान र घटनास्थलको अनुसन्धान पश्चात यथार्थ बाहिर आउने जनाएको छ। 3 जनाको शव परीक्षणको लागि त्रिशुली अस्पताल नुवाकोटमा ल्याइएको छ।
बागलुङको नगरपालिका वडा नम्बर 8 सिंगानामा यतिखेर सुन्तला पाकेर पहेँलपुर भएको छ। सुन्तला खेतीबाट राम्रो आम्दानी हुन थालेपछि गाउँमा सुन्तला खेती बढ्दै मात्र गएको छैन, सिंगानाका पहिचान नै सुन्तला गाउँबाट हुन थालेको छ। बागलुङ सिंगानाका व्यापारीहरू सुन्तला खरिद गर्न व्यापारी घर घरै पुगेपछि बिक्रीको लागि बजार धाउनुपर्ने किसानको बाध्यता हटेको छ।
हाम्रो यो सर वर्षमा 2 करोडभन्दा माथि सुन्तला चाहिँ बिक्री हुन्छ र यो क्रम बढ्दो छ। र यो सुन्तला पोखरा, काठमाडौँ, भैरवा सम्म चाहिँ पुग्ने गरेको अवस्था छ।
कृषि ज्ञान केन्द्र बागलुङबाट त्यो सुन्तलाको विवरण लिन उहाँहरूले दुईवटा बोटमा तौल गर्नुभयो र दुईवटा बोटमा कति सरदर कति फल्ने रहेछ भनेर निकाल्नुभयो। त्यसले गर्दा एउटा बोटमा 2 क्विन्टल 63 किलो र एउटा बोटमा 1 क्विन्टल 72 किलो उत्पादन भएको देखियो।
र यो ठेकदारहरू यहाँ आएर घर घरमा आएर बगैँचामा आएर उनीहरूले लाने गर्छन्, पोखरा, चितवन, काठमाडौँ लाने गर्छन्। र त्यसपछि अहिलेको उत्पादन अत्यधिक फलाइ छ।
सुन्तला गाउँका झन्डै 150 किसान सुन्तला खेतीमा लागेका छन्। सुन्तलालाई बजारसम्म पुर्याउन र सुन्तला किसानलाई प्रोत्साहित गर्न स्थानीय तहले पनि सहयोग गरिरहेको जनप्रतिनिधि बताउँछन्।
यो सुन्तला खेती अझै विस्तार गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि हामीले बजेट पनि माग गरिराखेका छौँ र यहाँ एउटा विशेष तपाईँको सुन्तला कार्यक्रमै राख्ने भन्ने पनि कुरा भएको छ। त्यो सम्बन्धी कार्यक्रम अब सायद एक हप्ता डेढ हप्ताभित्रमा हामी चाहिँ त्यो कार्यक्रम पनि गर्दैछौँ।
सिंगानामा 2 करोडदेखि 2 करोडसम्मको सुन्तला उत्पादन हुने गरेको अनुमान रहेको छ। यहाँ उत्पादन भएको सुन्तला काठमाडौँ, भैरहवा, पोखरा, नारायणगढको बजारमा पुग्ने गरेको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफूले कार्यभार नसम्हाल्दै फ्रान्सको पेरिस पुगेर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका छन्। यस सन्दर्भमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालको यो रिपोर्ट।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आफूले सत्ता नसम्हाल्दै उनी एकाएक फ्रान्सको पेरिस पुगेर त्यहाँ नोट्रेडेम क्याथेड्रलको पुनः उद्घाटन समारोहमा सहभागी भएको समाचार अहिले निकै सनसनीपूर्ण खबर बनेको छ संसारभरि। ट्रम्पले त्यहाँका राष्ट्रपति इमानुएल म्याक्रोको निमन्त्रणामा त्यहाँ पुगे र उनी राष्ट्रपति इमानुएलसँग मात्रै होइन, संसारका धेरै राष्ट्राध्यक्ष, सरकार प्रमुख र युवराजसँग पनि भेट गरेका छन् र उनको त्यहाँ जुन पेरिसमा उपस्थिति भयो त्यो उपस्थितिले अरू सबैलाई छाया पारिदिएको पनि अहिले संसारभरि मिडियामा चर्चा भइरहेको छ। उनले बेलायतका युवराज सँग भेट गरे। त्यसै गरेर संसारका विभिन्न देशबाट आएका नेताहरू, सरकार प्रमुखहरू, प्रधानमन्त्रीहरू लगायतका विश्व नेताहरूलाई जसरी उनले त्यहाँ आफ्नो उपस्थितिमा डोमिनेट गर्न सफल भए, त्यसले उनका विरोधीहरू उनको आलोचना गर्न थालेका छन् भने उनका समर्थकहरू वा सत्ता सम्हाल्नुभन्दा अगाडि नै ट्रम्पले विश्वलाई एक कदम पछाडि धकेलिसकेको र छायामा पारिसकेको भनेर टिप्पणी पनि सुरु भएको छ। नोट्रेडेम क्याथेड्रल 2019मा, सन् 2019मा आगलागीबाट जब छेदविच्छेद हुन पुगेको थियो, त्यसलाई अहिले प्यारिसमा फेरि पुनर्निर्माण गरेर अनि त्यहाँको सरकारले विश्वका नेताहरूलाई, राष्ट्राध्यक्ष, सरकार प्रमुख नेताहरूलाई बोलाएर हिजो धुमधामका साथ पुनः उद्घाटन गर्ने समारोहमा अमेरिकाबाट राष्ट्रपति जो बाइडेन गएका थिएनन्, तर उनकी पत्नी जिल बाइडेन त्यहाँ सहभागी थिइन्। उनी पनि छाया परेको चर्चा भइरहेको छ। जब ट्रम्प पेरिस पुगे, पेरिसको एयरपोर्टदेखि राष्ट्रपति कार्यालयसम्म र क्याथेड्रलसम्म जता पनि ट्रम्प प्रतिको आकर्षण सहजै देख्न पाइन्थ्यो।
Whoa, what a nice building. He's a good man, this one. Nice to see you. I'm warmed up with a good time. You did a beautiful job. Hello, everybody. He's doing a fantastic job. Thank you.
No, thank you so much. Really.
पेरिस भ्रमण यतिमा मात्रै सीमित रहेन। उनले त्यहाँ युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेटघाट गरे र युक्रेन रुससँग युद्ध होइन सम्झौताका लागि आतुर रहेको र चाहिँ सम्झौताका निम्ति युद्ध अन्त्यका निम्ति तयार रहेको भन्ने कुरा जुन ट्रम्पले बताए, त्यसले अर्को सनसनी फैलिएको छ संसारभरि। जेलेन्स्की, इमानुएल म्याक्रो जो फ्रान्सका राष्ट्रपति हुन् उनी र युक्रेनका राष्ट्रपति जेलेन्स्की र नवनिर्वाचित राष्ट्रपति ट्रम्प त्रिपक्षीय वार्ता पनि भयो र तिनैजनाले युद्धको अन्त्यका लागि प्रयास गरिएको, शान्तिका लागि प्रयास गरिएको र यो सार्थक हुनेमा विश्वास व्यक्त गरेका छन्। यदि रुस र युक्रेनको युद्ध अन्त्य गर्न सफल भए भने ट्रम्पले अर्को बाजी मार्नेछन्। उनले पहिलेदेखि भन्दै आएका छन् आफूले सत्ता सम्हालेको 24 घण्टाभित्र रुस र युक्रेनको युद्धलाई स्थगित गराउने र शान्तितर्फ अगाडि बढ्ने जुन उनको दाबी छ, हेरौँ त्यो पुरा हुन्छ या हुँदैन। तर अहिले पेरिस पुगेर ट्रम्पले देखाएको प्रभाव र ट्रम्पलाई विश्व नेताहरूले गरेको रेस्पोन्स अमेरिकाका लागि त्यो चाहिँ एउटा खुस खबर नै हो भनेर मिडियाहरूदेखि लिएर राजनैतिक विश्लेषकहरूदेखि लिएर सबैले आकलन गरिरहेको अवस्था छ।
उपनिर्वाचनको परिणामले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र हौसिएको छ। गुमाइरहेको जनमत फिर्ता हुने आशा जगाएको छ। सत्तामा भुल्दा संगठन धरापमा पर्दै गएको स्वयं अध्यक्ष पुष्पकमल दाहालको स्वीकारोक्ति छ। के अब माओवादीले भन्दै आएको 2064को जनमत फर्काउने अभिलाषा पूरा होला कि जादु नम्बरको लालसाले रोक्ला?
मङ्सिर 16को उपनिर्वाचनको परिणामले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हौसिएका छन्। 44 स्थानमध्ये माओवादीले जितेका 8 स्थान खाली भएका थिए। माओवादीले एक अध्यक्ष, 3 उपप्रमुख र 7 वडा अध्यक्षसहित 11 स्थानमा जित निकालेको छ। त्यसमा पनि कङ्ग्रेस एमाले मिलेर लडेका स्थानमा माओवादी एक्लैले जितेपछि उत्साहित भएको हो। निरन्तर सत्ता मोहका कारण माओवादीप्रति मतदाताको चर्को आलोचना बढिरहेका बेला एक पालिका उपाध्यक्ष जोगाउँदै यो उपनिर्वाचनमा थप 2 पालिका मोरङको ग्रामथानमा अध्यक्ष र नलगाडमा उपप्रमुख जितेपछि माओवादी उत्साहित भएको छ। गत स्थानीय निर्वाचनमा 753 पालिका मध्ये 121 पालिका जितेर माओवादी तेस्रो भएको थियो। उपनिर्वाचनको परिणामलाई लिएर अध्यक्ष दाहालले अरू दलभन्दा राष्ट्र र परिवर्तनप्रति इमान्दार माओवाद नै रहेछ भन्ने जनताले बुझ्दै गएको जिकिर गरे।
अहिले विपक्षी दलको नेताको हैसियतले मैले सदनभित्र त्यसलाई सम्पूर्ण इमान्दारिता र शक्तिका साथ प्रस्तुत गर्ने प्रतिबद्धता तपाईँहरूको अगाडि चाहन्छु। माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यो लागू गर्ने छैन, यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। तर हामी जो यसका पक्षधरहरू छौँ, यसका पक्षधरहरूले फेरि एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ।
अहिले माओवादीलाई जनतातर्फ फर्कने अवसर मिलेको भन्दै अध्यक्ष दाहालले केही जिल्लामा 64कै अवस्था फर्कन लागेको दावी गर्न थालेका छन्। विश्लेषकको बुझाइमा पनि माओवादीका आधार भत्किन नसकेको संकेत उपनिर्वाचनले देखाएको टिप्पणी छ। माओवादी सत्तामा भएको भए स्थानमा मत पाउन मुस्किल हुने विश्लेषण पनि छ। के त्यसो हो भने माओवादीले सत्ता बाहिर बसेर संगठन बनाउन चाहन्छ त? तर अध्यक्ष दाहालको अभिव्यक्ति सुन्दा अझै पनि सरकार आफ्नै पोल्टामा आउन सक्ने आशा किन गरिरहन्छन् होला?
मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
सत्ता बाहिर बस्दा जनमत उकासेको कुरा गर्ने माओवादीले किन जादु नम्बरको बहानामा सरकारमा जाने लालसा देखाइरहेको छ? माओवादीले विगतमा गठबन्धन गर्दा आफ्नै मत पनि गुमाएको थियो। गठबन्धन दलबाट धोका पाएको बताउँदै आए पनि त्यसबाट उम्किन सकेको थिएन।
कार्यकर्ताबाट पनि सिद्धान्तै नमिल्ने दलसँग गठबन्धन गरेको भन्दै नेतृत्वप्रति आक्रोश थियो। 2084को चुनावलाई अहिलेदेखि नै आधार बनाउँदै जनतामा जाने माओवादी चाहना हो भने पक्कै पार्टीलाई फाइदा पुग्ला। तर बीचमा आउने अफरले लोभिँदा 2064 फर्किने भन्दा पनि 2079 भन्दा कमजोर नरहला भन्न सकिन्न।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। धरानकै पुरानो तर सरकारको आँखा नपुगेको एक विद्यालयलाई धरानका समाजसेवी राजेश अग्रवालले भवन निर्माण गरिदिएका छन्। सुकुम्बासी बस्ती तथा आर्थिक अभाव भएका बालबालिकाहरू पठन पाठन गर्ने धरान 15 खोरिया बस्तीमा रहेको जनता आधारभूत विद्यालय भवन अग्रवालले निर्माण गरिदिएका हुन्। आर्थिक अभाव भएका सुकुम्बासीका बस्तीका बालबालिका अध्ययन गर्ने सो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक सुधार होस् भन्ने अभिप्रायले सहयोग गरेको अग्रवालले बताए।
म मेरो स्वर्गीय मातापितालाई स्मरण गर्दै उहाँहरूप्रति नमन गर्न चाहन्छु। यस धरान 15 स्थित खोरिया बस्तीमा रहेको यस जनता आधारभूत विद्यालयमा रहेको टिनको छानो हटाई पक्की संरचना निर्माणमा योगदान गरी मेरा स्वर्गीय मातापिताको नाममा स्कुलको नाम परिवर्तन गरी श्री जनता भगवती नन्द आधारभूत विद्यालय निर्माणको लागि योगदान गर्न पाउँदा म आज साह्रै साह्रै हर्षविभोर भएको छु।
धरान 15 खोरिया बस्तीमा रहेको सो विद्यालय आर्थिक अभाव भएका विद्यार्थीहरू अध्ययन गर्ने भएकाले अग्रवालको सहयोगले ठूलो राहत पुगेको स्थानीय जनप्रतिनिधिले जनाएका छन्।
जर्जर अवस्थामा रहेको यस्तो मन्दी भएको अवस्थामा पनि हाम्रो महान मनका धनी महान दाता राजेश कुमार अग्रवाल सपरिवारलाई हाम्रो विद्यालय तर्फबाट, धरानको हाम्रो विद्यालय व्यवस्थापन समितिको तर्फबाट र सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट म उहाँप्रति एकदम आभार प्रकट गर्दै उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब यो स्कुल स्थापना भयो, भवन पनि बन्यो। अब भवन मात्रै बनेर फेरि हुँदैन, होइन? मेन कोर भेल्यु भनेको चाहिँ शिक्षण सिकाइ नै हो। शिक्षण सिकाइका लागि अब यहाँनिर चाहिँ पर्याप्त शिक्षकहरू हुनुहुन्छ कि हुनुहुन्न, होइन? दरबन्दी छ कि छैन, अनि पठन पाठनसँग सम्बन्धित साथै अहिले त किताब पढाएर मात्रै पनि हुँदैन, होइन? एक्स्ट्रा एक्टिभिटिज गर्नका लागि हाम्रा आवश्यकताहरू के के छन्, यी विषयमा हामीलाई जानकारी होस्।
विद्यालयमा लायन्स क्लब अफ धरान बुढा सुब्बाको संयोजनमा 5 कोठे भवन निर्माण भएको हो। अग्रवाल परिवारबाट 21 लाखबाट नयाँ भवन बनाउनुका साथै उपमेयर कोषबाट पनि 3 लाख रुपैयाँमा विद्यालयमा घेराबार हालिएको छ। विद्यालय भवन उद्घाटन कार्यक्रममा दाताहरूलाई सम्मान समेत गरिएको छ। अबको पालो एभिन्यू चार्ट बिजनेस। सरकारले सुशासन कायम गर्नको लागि भ्रष्टाचार निर्मूल पार्न नसके पनि न्यूनीकरण मात्र गरे कस्तो हुन्थ्यो होला, यो आम मानिसको प्रश्न हो। तर नेपालमा भ्रष्टाचार घट्ने भन्दा पनि बढ्दो क्रममा रहेको प्रतिवेदन आइरहेको छ। शून्य सहनशीलताको नारा दिन नथाक्ने देश हाँक्ने भ्रष्टाचारीहरूलाई कारबाही भन्दा पनि जोगाउन मरिहत्ते गरिरहेका छन्।
भ्रष्टाचार रहित देश बनाउनु अहिलेको समयको सबैभन्दा चुनौतीपूर्ण कार्य हो। तैपनि हरेक सरकार प्रमुखले बोल्ने भनेको सुशासन कायम गर्ने भन्ने नै हुन्छ, तर त्यो व्यवहारमा लागू हुन्न। भ्रष्टाचार विरुद्ध खबरदारी गर्न डिसेम्बर 9लाई अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका रूपमा मनाउने गरिन्छ। तर भ्रष्टाचार विश्वकै निम्ति एउटा साझा समस्याका रूपमा लड्नु परिरहेको छ। पछिल्लो समयको राजनीतिक परिवर्तन र यससँगै जोडिएका दल र नेताहरूको क्रियाकलापलाई हेर्ने हो भने झन भ्रष्टाचारको स्थिति भयावह छ। अहिलेको समयमा को भन्दा को कम भन्ने अर्थले भ्रष्टाचारमा पनि तच्छार मच्छार जस्तै हुन खोजेको छ। भ्रष्टाचारले राजनीतिक दलदेखि धार्मिक संस्थासम्म अछुतो रहन सकेको छैन।
पोलिटिकल पार्टीहरूदेखि लिएर एनजिओदेखि लिएर कुनै पनि संस्था चोखो छैन, होइन? अब जनतासँग दैनिक रूपमा प्रत्यक्ष उ गर्ने, इन्काउन्टर गर्ने, प्रत्यक्ष रूपमा सम्पर्कमा पुग्ने कर्मचारीहरू त यसमा बदनामै छन्। राजनीतिज्ञहरू ठुला पोलिसी करप्सनदेखि लिएर विभिन्न खालका करप्सनमा मुछिरहेका छन्। त्यसैले गर्दा कस्तो छ त भने समग्र समाजमा नै यो भ्रष्टाचार व्याप्त भएको छ।
नेपालमा सुशासन कायम गर्नका लागि संवैधानिक निकायहरू क्रियाशील छन्, तर ती निकायहरू पनि स्वायत्त हुन सकिरहेका छैनन्। संवैधानिक निकायमा राजनीतिक नियुक्तिले पनि कानुनको डन्डा चलाउन अन्कनाउने प्रवृत्ति हाबी छ। अझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदले गरेका नीतिगत निर्णयका घटनामा छानबिन गर्न नपाउने कानुन हुँदा चोर बाटोबाट हुने यस्ता भ्रष्टाचार रोकिने भन्दा पनि बढाउन मलजल भइरहेको छ। पहिले पनि भ्रष्टाचार नहुने होइन, तर अहिले प्रशासनमा रहेका कर्मचारीहरूलाई बढी शक्ति प्रदान गर्दा पनि भ्रष्टाचारको क्रियाकलापमा कारवाही हुन सकेको छैन। कर्मचारी शासकको रूपमा देखिनु झन खराब हुने टिप्पणी हुन थालेको छ।
शासकको रूपमा कर्मचारीहरू प्रस्तुत हुन थाले, हामीलाई कसले के गर्न सक्छ, बढी गरे सरुवा न हो भन्ने धारणा बनेपछि त अब त्यो त के भने छाडा हुने परम्परा बढ्यो। यो त लोकतान्त्रिक गणतन्त्र हो, यहाँ त जनताले जस्तो जुनसुकै पदको लागि प्रश्न गर्न पाउनुपर्छ। त्यस कारणले गर्दा कुरो के आयो त भने करप्सनमा नियन्त्रण गर्न हामीले जुन नाराहरू दिन्छौँ यो नाराले के गर्दैन।
कर्मचारीले मेरो नेता भन्ने अनि राजनीतिक दलका नेताले मेरो कर्मचारी भन्ने परिपाटीका कारण पनि भ्रष्टाचार मौलाइरहेको छ। यस्ता कार्यले सुशासन दिने अभ्यासमा ठेस लागिरहन्छ। घुस नखुवाइकन सजिलै काम बन्दैन भन्ने भाष्य नेपालमा गर्दै गएको छ। राजनीतिले देशको अवस्थालाई बदल्नु पर्ने हो, तर त्यही राजनीति झन दुर्गन्धित भइरहेको छ। तिनै राजनीतिक दलका नेतृत्वप्रति विभिन्न भ्रष्टाचार काण्डका आरोपहरू लागिरहेको छ। अन्तर्राष्ट्रिय सूचकले पनि नेपाल भ्रष्टाचार हुने देशको 108 नम्बरमा छ। भ्रष्टाचार न्यूनीकरणको मापनमा नेपालले मात्र 35 स्कोर पाउनुले भ्रष्टाचार मुलुकको गम्भीर समस्याका रूपमा देखाएको छ।
अबको पालो कृषि खबर। काभ्रे पलाञ्चोकको विकट डाँडापारी स्थित महाभारत 3 कोल्टार लामा गाउँका जगत बहादुर थोकर अचेल घरको करेसाबारी लगायत बारीभरि लगाएका कफी टिप्न व्यस्त छन्। कफीको बोटभरि लटरम्म फलेको कफी पाक्न थालेपछि टिप्ने र प्रशोधन गर्दैमा व्यस्त छन्। विदेशमा जाँदा राम्रो आम्दानी नहुनुका साथै मकै लगायतका अरू खेतीभन्दा कफीबाट आम्दानी बढी हुने भएकाले थोकर परिवारले विगत 3-4 वर्षदेखि यसलाई निरन्तरता दिँदै आएका हुन्।
हाम्रो दाजुभाइ थियो, दाजुभाइ माइलो भाइ, म जेठो, माइलो विदेश गयो, ऊ आएर फेरि म पनि गयो, 3-3 वर्ष बस्यो, ऊ पनि 3 वर्ष, म पनि 3 वर्ष बस्यो। अनि फेरि 9 महिनामा म फर्क्यो, ऊ पनि फर्क्यो, सँगै एउटै कम्पनी गयो। ऊ 5 वर्ष बस्यो, म 10 महिनामा फर्क्यो। अनि त्यहाँ थियो आयो घर फर्केपछि अनि मैले कफी यसो विचार गऱ्यो, खेतीपातीले त उँभो लाग्दैन जस्तो लाग्यो, त्यसो भएर अनि कफी खेतीमा चाहिँ अलिक बढ्यो। म।
मकै कोदोभन्दै कफीमा अलि उत्पादन बढी हुन्छ। दुःख भनेको त त्यही हो। अब यसलाई पनि एकचोटि मकै भयो, एकैचोटि चाहिँ बारीबाट भाँचेर ल्याउने, कोदो पनि एकैचोटि हुने होइन। अनि यो कफीमा चाहिँ कार्तिक अन्तिमदेखि लिएर चैतसम्म चाहिँ यसो टिप्दै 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 गर्नुपर्ने। अनि दुःख चाहिँ त यसलाई अलिक बढी हो भयो भने, किनभने त्यो बतासले लाँदैन हो, खरायोले खाँदैन, त्यो भएको खरायो लाग्दैन भनौँ न एउटा कुरा।
पछिल्ला वर्षहरूमा कफी खेती गरेर किसानले राम्रो आम्दानी लिन थालेपछि गाउँपालिकाले अनुदानमा कफीको बोट वितरण र आवश्यक उपकरण वितरण गर्दै आएको छ।
अहिले चाहिँ खास बजारीकरणमा पनि हामीले सहजीकरण गरिराखेका छौँ। अघिल्लो वर्षहरूमा बजारमा कफी जान सक्ने सम्भावना कम भएको, उत्पादन गरे पनि बजारको चिन्ता हुने, आजभोलि चाहिँ बजारको चिन्ता नहुने अवस्था भयो। पहिला पहिला 200-300 रुपियाँ किलोमा पनि कफी नजाने अवस्था, उधारो बेच्नुपर्ने अवस्था थियो भने अहिले किसानहरू आफै नारा लाउन थालेको छन्। चाहिँ छहारी मुनि कफीको बोट, किसानको घर घर विदेशी नोट भने जस्तै विदेशीहरू ड्याङ्गे ड्याङ चाहिँ नि अब तपाईँको उत्पादनमा चाहिँ चेरी बेच्ने भए यति, त्यसपछि चाहिँ अब पाँचबिन बेच्ने भए यति।
कफी खेती चाहिँ अब पहिला पनि गर्दै आएको हो, तर त्यहाँ बजार व्यवस्थापन पनि थिएन। पहिला मूलभूत रूपमा त तपाईँको यातायातको राम्रो सुविधा थिएन त्यहाँ। त्यो भएको हुनाले पनि कफी उत्पादन त भयो, बेच्ने ठाउँ कहाँ हो, कसले लान्छ भन्ने अवस्था थियो। अहिले चाहिँ अब लगभग लगभग महाभारतमा कफी खेती गर्दै गर्दा त्यहाँको किसानहरूले खेती गर्दै गर्दाखेरि चाहिँ तपाईँको त्यहाँसम्म विदेशी जस्तो सङ्घ संस्थाका प्रतिनिधिहरू, विदेशी पाहुनाहरू चाहिँ त्यहाँसम्मको कफी हेर्नेसम्मको बाटोघाटोको व्यवस्था भएको छ।
थोकर परिवारले करिब 20-22 रोपनीमा कफी खेती गरिरहेको छ। गत वर्ष 12 लाख जतिको बिक्री गरेको कफी यस वर्ष भने भर्खर टिप्ने सिजन सुरु भएको छ। करिब 17-18 वर्ष पहिले एउटा संस्थाले 30-35 बोट रोप्न दिएको भए पनि त्यसबेला खासै चासो दिएर खेती नगरेको खेती अहिले मनज्ञ आम्दानी गर्ने पेसा बनेको छ। उत्पादन राम्रो, मूल्य र बजारीकरण चित्त बुझ्दो भएपछि खेतीको थप विस्तारका लागि नयाँ बिरुवा समेत उत्पादन गरिरहेका छन्।
पहिला त कोदो मकै यसो खेतीबाली थियो, अहिले।
नवलपुरको गैँडाकोट 18मा पर्ने बसेनीले सुन्तला गाउँको रूपमा परिचय फेर्न थालेको छ। केही वर्ष अगाडिसम्म पाखो बारीको रूपमा रहेको जमिनमा गैँडाकोट 11का गुप्त प्रसाद रेग्मीले टिआरटी कृषि फर्म सुरु गरेपछि स्थानीयले समेत उनलाई पछ्याउँदा गाउँलेले मुहार फेर्न थालेको हो। विक्रमसम्म 2075मा बसेनीमा 82 रोपनी जग्गा गरेर रेग्मीले सुन्तला खेतीसहित कृषि कर्मलाई अगाडि बढाएकोमा अहिले उनलाई पछ्याउने थुप्रै भइसकेका छन्। बसेनीको डाँडामा अहिले पनि लटरम्मै पाकेका सुन्तला छन्। स्थानीय कृष्णबहादुर सारू मगरले समेत आफ्नो पाखो बारीमा 1350 बोट सुन्तला लगाएका छन्। पानी नहुनाले अरू केही पनि खेती नहुने ठाउँमा अहिले सुन्तला लगाएरै राम्रै उत्पादन भएको स्थानीयको भनाइ छ। सुन्तला बिक्री गर्न टाढा जानुपर्ने अवस्था नरहेको र गाउँघरमै आएका मान्छेले किन्ने गरेको किसानको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बीआरआई अन्तर्गतका परियोजना अनुदान मात्र स्वीकार्न सकिने सत्तारूढ नेपाली कंग्रेसको अडान। परियोजना तहमा पुग्न सहमति आवश्यक। अर्थमन्त्री पौडेल र अमेरिकी सहायक विदेश मन्त्री लुबी सिंहदरबारमा भेटवार्ता। एमसीसी कार्यान्वयनका जटिलताबारे छलफल। बाराको बरियारपुर स्थित प्रसिद्ध गढीमाई मेलामा दर्शनार्थीको घुइँचो। हिजोदेखि सुरु भएको बलि सहितको विशेष पूजा भोलिसम्म चल्ने। र कावा पुरुष भलिबलमा माल्दिप्सको एचडीसीसँग भारतको हिरोजले प्रतिस्पर्धा गर्दै दोस्रो खेलमा नेपालको गण्डकीसँग इरानको युवा टोली भिड्ने। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। कावा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा आज पनि दुई खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा अहिले पहिलो खेलमा माल्दिप्सको क्लब एचडीसी र भारतको क्यालिकट हिरोजबीच प्रतिस्पर्धा जारी छ। एचडीसी दोस्रो जित हात पार्ने लक्ष्यमा रहँदा क्यालिकट पहिलो जितको खोजीमा रहेको छ। एचडीसीले पहिलो खेलमा गण्डकीलाई हराएको थियो भने दोस्रो खेलमा इरानको युवा टोलीसँग पराजित भएको थियो। क्यालिकट आफ्नो पहिलो खेलमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबसँग पराजित भएको थियो। आजै साँझ 5 बजे हुने दोस्रो खेलमा नेपालको गण्डकी प्रदेश भलिबल र इरानको युवा टोली प्रतिस्पर्धा गर्दैछन्। लगातार दुई खेल हारेको गण्डकी पहिलो जितको खोजीमा छ। यसअघि ओएचडीसी र हेल्प नेपाल स्पोर्ट्स क्लबसँग पराजित भएको थियो। प्रतियोगितामा भारतको क्यालिकट हिरोज, इरानी टोली र माल्दिप्सको क्लब एचडीसीको सहभागिता रहेको छ। 8 दिनसम्म चल्ने च्याम्पियनसिपमा कुल 14 खेल हुनेछन्। सिंगल राउन्ड रोबिन लिगमा 10 खेल हुनेछन्। लिगमा उत्कृष्ट हुने 4 टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्, जहाँ लिगको शीर्ष टिमले तेस्रो हुने टिमसँग र दोस्रो हुनेले चौथो स्थानमा लिग सकाउने टोलीसँग सेमी फाइनल खेल्नेछ। लिग चरणबाट एक टिम बाहिरिनेछ। फाइनल खेल मङ्सिर 29 गते हुने तालिका रहेको छ। अबको पालो खास खास खबर। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको आजबाट पोलिट ब्युरो बैठक कपिलवस्तु शिवगढी स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्दैछ। नेकपा माओवादीसँग एकता चर्चा चलिरहेका समयमा हुने बैठकमा समसामयिक राजनीति, भावी योजना तथा केन्द्रीय समितिको एजेन्डाबारे छलफल हुने जनाइएको छ। हिमाली जिल्ला हुम्लामा यस वर्ष पहिलो पटक हिमपात भएको छ। आइतबार साँझदेखि मौसममा आएको फेरबदलका साथै दिउँसो हावाहुरी सुरु भएपछि सोमबार रातिदेखि पश्चिमका जिल्लाहरू बाजुरा, डोटी लगायतमा पनि हिमपात भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले मेरिटोक्रेसीका नाममा भद्दा नाटकको मञ्चन गरिरहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले त्रिवीका उपकुलपतिले केशरजङ बरालको कार्यशैलीमाथि प्रश्न उठाउँदै माओवादीले आफू निकट व्यक्तिलाई उपकुलपति बनाउँदा समस्या भएको बताएका हुन्। अबको पालो एभिन्यू च्याट मौसम। हाल सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र कोशी प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा पनि भइरहेको छ। दिउँसो सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहनुका साथै गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 42 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।